ब्युरोक्राट्सहरूको असहयोगको कारणले त्यो बाँड्न सकिएन। 2036-37 सालदेखि समस्यामा रहेको ज्योति टोल जुन अहिलेको 9 नम्बर वार्डमा पर्छ, त्यहाँका पनि सबै जग्गाहरूलाई नाप नक्सा गरेर क्षेत्रफल यकिन गरेर अन्तिम सूचना प्रकाशन गर्ने तयारीमा पुगेको कुरा यहाँहरूलाई थाहा नै छ। जनता बस्ती दक्षिणतर्फको भूमिहीन तथा सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको पनि हामीले सम्पूर्ण प्रक्रिया पुरा गरेर नाप नक्सा गरेर सूचना निकालेर लास्ट टाइम तपाईँको अव्यवस्थित बसोबासीहरूको हकमा उहाँहरूले राज्यले तोकेको न्यूनतम मूल्यको 10% रकम जम्मा गर्नु र अन्य प्रक्रियाहरू अगाडि बढाउने क्रममा मैले साथीहरूलाई भेटेर पनि भनेको थिएँ। त्यो बीचमा आयोगहरू नेपालको यो राजनीतिक परिवर्तनको कारणले आयोगहरू खारेज गरियो, निष्क्रिय प्राय भए र त्यो तल्लो साइडको बस्तीको हामीले पूर्जा बाँड्न सकेनौँ। यद्यपि त्यो सम्पूर्ण कामहरू पुरा भएको छ र हामीले कुन कुन टोलमा कुन कुन ठाउँका बस्तीहरूलाई पूर्जा बाँड्न सकिन्छ, कानुनी रूपमा प्राविधिक रूपमा सबै सकिने ठाउँहरूको अभिलेख राखेर त्यो पछाडि हामी यो यो ठाउँमा नाप्छौँ भनेर हामीले जिल्ला सुकुम्बासी समस्या समाधान आयोगमा, भूमि सम्बन्धी समस्या समाधान आयोगमा हामीले चाहिँ अनुमतिको लागि पठाइ पनि सकेका थियौँ। तर अहिलेको परिस्थिति तपाईँहरूले बुझ्नुभएको छ, आयोगले काम गर्न सक्ने परिस्थिति बनेन। हिजो मात्रै एउटा अध्यादेश जारी गरेर भूमि आयोग लगायत धेरै सरकारी निकायका नेतृत्वदायी मान्छेहरूको चाहिँ पदावधि समाप्त गरिएको छ। काम गर्ने स्थिति बनिरहेको छैन, यो कुरा तपाईँहरूले बुझ्नु भएको छ। यो बीचमा तपाईँहरूले आधी मात्रै सुन्नुभयो होला। यो बीचमा हामीलाई नेपालको इतिहासमा पहिलो ताली नागरिक सर्वोच्चतालाई चुनौती दिने गरी नेपाल आर्मीले हामीलाई परिपत्र गर्यो कि यहाँका सुकुम्बासी भूमिहीन र अव्यवस्थित बसोबासीहरूको हामीलाई चाहिँ आँकडा दे, तथ्याङ्क दे, कुन कुन ठाउँमा छन्, को को नेता हुन्, फोन नम्बर सहित दे भनेर हामीलाई पत्राचार गरौँ। तपाईँहरूले सकारात्मक कुरा पनि पक्कै सुन्नुहोला। मैले यो नागरिक सर्वोच्चता भएको यो मुलुकमा म एउटा जनताको प्रतिनिधिको हैसियतले आर्मीलाई अभिलेख रेकर्ड म बुझाउन सक्दिनँ, म बुझाउँदिनँ भनेर मैले बोलेको कुरा पनि पक्कै पढ्नुभयो होला। म यहाँहरूसँग त्यो हेर्दिन पनि मैले अनुरोध गर्न चाहन्छु। अहिले मात्रै दिनमा दुईटा पत्र आइरहेका छन्, कहिले सङ्घीय मामला मन्त्रालय, कहिले जिल्ला प्रशासन कार्यालय लगायतले हामीसँग चाहिँ बारम्बार ताकेता गरिरहेको छ। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको तपाईँको नाम मात्रै होइन, 3 पुस्ता खोलाएर हजुरबाउको सम्म नाम लेखेर यहाँ हामीलाई अभिलेख पठायो भनेर हामीलाई पत्राचार गरिरहेछ। हामी आर्मी मातहत पनि होइनौँ, गृह मन्त्रालय मातहत पनि होइनौँ, सिडिओ कार्यालयले हामीलाई निर्देशन दिन सक्दैन। हामी स्वायत्त स्थानीय सरकार हौँ। हामीले बुझाउनु पर्ने, हामीले सहजीकरण गर्नुपर्ने हो भने पनि हाम्रो सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय जुन हाम्रो चाहिँ हामीभन्दा माथिल्लो निकाय, हामीसँग समन्वय गर्ने मन्त्रालय हो, ऊ मार्फत मागिनुपर्छ भनेर हामीले जिकिर गरिरहेका छौँ र हामीले एउटा पनि अभिलेख अहिलेसम्म पठाएका छैनौँ। यो बीचमा हामीले सर्वदलीय छलफलहरू गऱ्यौँ र हामीले त्यहाँ गरेको निर्णय के हो भने अहिले धेरै ठाउँहरूमा यहाँहरूले अघि भन्दै हुनुहुन्थ्यो हुकुमबासी र सुकुम्बासीको नाममा हामीलाई विभाजित नगरियोस्। साथीहरू, आफ्नो अधिकार मागिरहँदा गलत मान्छेहरूलाई बोक्न सकिँदैन। यसमा तपाईँहरू पनि एकदम क्लियर हुनुपर्छ। आज यहाँ प्लानिङ गर्नेहरूले बाटो मिचेका छन्, पैनी मिचेका छन्, खोला मिचेका छन् र अन्य संरचनाहरू बनाइएको छ। उसले किनेको जग्गाको क्षेत्रफल चाहिँ एक धुर पनि घटेको हुँदैन। हाम्रा नम्बर जग्गाहरू, सरकारी सामुदायिक जग्गाहरू व्यक्तिले उपयोग गर्न, एउटा व्यापारीले पैसा कमाउनको लागि उपयोग गर्न पाउने कि नपाउने, त्यो पाउनु हुँदैन भनेर हामीले भनेकै छ। हामीले मागेका छौँ। अब यहाँ जति पनि प्लानिङ भएका छन् त्यसको सिट नक्सा र फाइल नक्सा हामीले मागेका छौँ, त्यहाँ हामी हेर्छौँ, बुझ्छौँ। यदि सरकारी बाटा, जग्गा, पैनी, खोला, दिलका जग्गाहरू मिचिएको छ भने त्यसलाई हामी भत्काउँदैछौँ। यसमा तपाईँहरूले पिर मान्नु हुँदैन। अहिले डुबानको यस्तो समस्या छ, पैनी तोपिएको छ भने हामी खोल्दैछौँ, त्यो सत्य हो। कसैले व्यावसायिक हितको लागि सरकारी जग्गा प्रयोग गरेर व्यापार व्यवसाय गरिरहेछ, बिगाङका तपाईँहरू 10 धुरमा बस्नुभएको छ, 5 धुरमा बस्नुभएको छ, मैले हेरेको छु, बिघौँ बिघा उपयोग गरिरहेका छन्। तपाईँहरूको नाममा मैले 2-4 बिघा जग्गा उपयोग गर्न पाउने कि नपाउने? म भन्छु नपाउने, मैले पाउनु हुँदैन। त्यो ठाउँमा नगरले एक्सन लिन्छ, तपाईँहरूले साथ दिनुपर्छ। जहाँसम्म भूमिहीन सुकुम्बासी, दलित सुकुम्बासी र सनातनदेखि भोग्दै आएका अव्यवस्थित बसोबासीहरूको सन्दर्भ छ, यसमा आज मात्रै हाम्रो कार्यपालिकाको बैठक थियो। हामीले त्यसमा गहन छलफल गरेर हामीले केही निर्णयहरू गरेका छौँ। आज सुकुम्बासीका बस्तीहरू मात्रै भत्किरहेका छैनन्, राज्यले बनाएका स्कुलहरू भत्किरहेका छन्। बुद्ध जयन्तीको दिन बुद्धको मन्दिर ढालिएको छ, गुम्बा भत्काइएको छ, चर्चहरू भत्किएका छन्, मस्जिद भत्किएका छन्, मान्छेका आस्था र धरोहरका केन्द्रहरू भत्किएका छन्। यस्ता चिजहरू कुनै पनि मानेमा भत्किनु हुँदैन। बरु त्यस्ता सार्वजनिक हितमा उपयोग हुने यस्ता सामुदायिक सम्पत्तिहरूलाई भू उपयोगको अधिकार प्रदान गरिनुपर्छ। सम्बन्धित विद्यालयले मठ, मन्दिर, मस्जिद, चर्च जे छ त्यसको नाममा श्रेष्ठता कायम हुनुपर्छ। श्रेष्ठता कायम गर्न सकिँदैन भने भोगाधिकार भए पनि दिनुपर्छ भनेर आज हामीले निर्णय गरेका छौँ र यो हामीले सङ्घीय सरकारसँग माग गरेका छौँ। दोस्रो, बस्ती विकाससँग जोडिएका कुरालाई हेर्ने कुरा मैले अघि नै भनिसकेँ। तेस्रो, जहाँसम्म भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको सन्दर्भ छ, जुन ऐनलाई पक्रिएर हिजो हामीले 77 जनालाई भए पनि पूर्जा दिन सफल भयौँ, त्यो ऐनको अक्षरशः कार्यान्वयन हुनुपर्छ। भूमिहीन सुकुम्बासीहरूको बस्ती उठाइनु हुँदैन, व्यवस्थित गरिनुपर्छ। मान्छेलाई चाहिँ अपमान होइन, सम्मान साथ बाँच्न पाउने अधिकार सुनिश्चित नेपाल सरकारले गर्नुपर्छ, अहिलेको सरकारले गर्नुपर्छ भनेर हामीले जोरदार ढङ्गले माग गरेका छौँ र निर्णय गरेका छौँ। यो चिज हामी नेपाल सरकारलाई हाम्रो यो माग हामी पनि यो ज्ञापन पत्रकै रूपमा तपाईँहरूको पक्षमा हामी बुझाउँदैछौँ र मैले समन्वय गरिरहेको छु कि यहाँको सिडिओलाई यहाँको वास्तविकता बुझेर अगाडि बढ्नको लागि कुरा गर्नको निमित्त मैले यहाँ बोलाएर औपचारिक रूपमा यही मिटिङ राखेर पनि छलफल गर्ने मैले सोच बनाएको छु। त्यसले गर्दा तपाईँहरू भयभीत हुने, आतङ्कित हुने, कानले कान लाग्यो भनिरहँदा कान नछामिकन बा मेयरले पनि उठाउँदैको छ कि डन्डीको चलाउँदैछ कि छ कि भन्ने भ्रम छ भने तपाईँहरू भ्रमबाट मुक्त हुन मैले अनुरोध गर्न चाहन्छु। यहाँ केही साथीहरूले मान्छेलाई पीडा परेको छ, निन्द्रा छैन, आँसु बगिरहेको छ, केही मान्छेहरू तपाईँहरूको बीचमा राजनीति गर्न गलत ढङ्गले तपाईँको प्रतिनिधिको बदनाम गर्न आउँछन् भने तपाईँहरूले खबरदारी गर्नुपर्छ। यदि म सुकुम्बासी उठाउन चाहन्थेँ भने मैले किन तपाईँहरूको जग्गा नाप नक्सा गरेर रेडी तयारी अवस्थामा राखेर म चाहिँ लबिङ गरिरहेको हुन्थेँ, किन हिजो पूर्जा बाँड्थेँ? त्यसले गर्दा तपाईँहरू यस्तो भ्रममा नपर्दिन मैले अनुरोध गर्न चाहन्छु। र म एउटा चिज यहाँलाई अनुरोध गर्न चाहन्छु, म यही ठाउँमा कक्षा 4 देखि यही सुकुनामा पढेर तपाईँहरूको बिचबाट हुर्केर अहिले नगर प्रमुख तपाईँहरूले बनाएको हो। म यहाँ चाहिँ गोर्खामा राजा दरबेश शाहले चाहिँ दौडेर आए जसरी यहाँ बसेको होइन। तपाईँ कुनै न कुनै रूपमा हामी दोषी छौँ। हामीले पनि सही र गलतलाई छुट्याउन सकेनौँ। हामीले तपाईँहरूको पक्षमा पृष्ठपोषण गरिरहँदा, भूमिहीन सुकुम्बासीहरूको पक्षमा हामीले वकालत गरिरहँदा, दलित समुदायको हामीले वकालत गरिरहँदा, अव्यवस्थित बसोबासीहरूको वकालत गरिरहँदा तपाईँहरूलाई हामीले केवल भोटको लागि मात्रै प्रयोग गर्यौँ भन्ने ढङ्गका आरोपहरू लाइए। पुरानाले केही गरेनन्, जसले यो ठाउँमा स्कुल बनायो, खानेपानी बनायो, क्याम्पस बनाए, यत्र कल पाटा कल सम्पूर्ण चिजहरू ती पुराना पार्टीहरू, चाहे एमाले किन नहोस्, काङ्ग्रेस किन नहोस्, माओवादी किन नहोस्, बनाए। आज ती सबै काम नलाग्ने भएर नयाँ चाख्न खोज्दा आज यो ठाउँमा हामी आइपुगेका छौँ। त्यसले गर्दा साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, बहकाउमा उत्तेजनामा हामीले कुनै पनि निर्णय गर्नु हुँदैन। म एउटा जिम्मेवार तपाईँको प्रतिनिधि भएको नाताले हरेक बेला तपाईँहरूसँग म जुलुसमा आउन नसकौँला, हरेक बेला तपाईँहरूसँग भौतिक रूपमा उपस्थित हुन नसकौँला, मेरा अरू पनि जिम्मेवारी छन्, तर मेरो मनले, मेरो मस्तिष्कले म तपाईँहरूसँग छु र आवश्यक पर्दा भौतिक रूपमा पनि अन्य कुराहरू थन्काएर तपाईँको घरमा डोजर चल्छ भने पहिलो डन्डी खाने केदार गुरागाई हुनेछ, तपाईँको नगर प्रमुख हुनेछ। यो कुरामा कुनै कन्फ्युजन नराख्नु होला। म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, भोलि परिस्थितिले, बाध्यताले काहीँ विपदसँग जोडिएर दुर्घटना हुन सक्छ, कानुनी जटिलताको कारणले काहीँ हामीले चाहेर पनि पूर्जा दिन सकिँदैन भने त्यस्ता बासिन्दाहरूको लागि राज्यले जग्गाको वैकल्पिक व्यवस्था गर्नुपर्छ र नेपाल सरकारले सार्नु पर्ने जति बासिन्दाहरूलाई जनताहरूको निमित्त घर निर्माण गर्ने पैसा समेत अनुदान दिनुपर्छ। हामीले त्यो माग गरेका छौँ। त्यसले गर्दा म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको साथमा सम्पूर्ण रूपमा सुन्दरहरैचा नगरपालिका छ। आज मात्रै बिहान कार्यपालिका बैठक बसेको थियो, हामीले एक मतले एक स्वरले यो कुरा हामीले पास गरेका छौँ। सेनाको पत्रको हामीले जवाफ दिएनौँ, हामी दिँदैनौँ। हामीलाई सेनाले अराउने मान्छे हामी होइनौँ। नेपालमा अहिले पनि लोकतन्त्र छ। के आज यो लोकतन्त्रको चाबी नेपाली सेनालाई वर्तमान सरकारले दिन चाहिरहेको छ? फेरि पनि हामीलाई बन्द कोठाभित्र, कालो सुरुङभित्र हाम्रा आवाजलाई दबाउने गरी हाम्रा अधिकारहरू खोज्न तयार छ? यदि तयार छ भने तपाईँ हामीले चुनौती दिनुपर्छ, यो सम्भव छैन। 21औं शताब्दी निरङ्कुशताको शताब्दी होइन। यो कुरामा म प्रतिबद्ध छु। अहिले भर्खरै पनि स्थानीय सामान्य प्रशासन मन्त्रालयले हामीसँग मागेको छ, सिडिओ कार्यालयले 3 पोस्टे सहित पठाइदिए भनेको छ, सम्पर्क व्यक्तिको त्यहाँको नेता त्यसको फोन नम्बर शुद्ध दिए भने हामीले भनिदिइसक्यौँ, हामी दिँदैनौँ। त्यो हाम्रो काम होइन। हामी जनताको उठीबास लाउन, नेपाल सरकारको गुप्तचर गर्ने, अनुसन्धान गर्ने सिआइडी होइनौँ भनेर हामीले जवाफ दिएका छौँ। त्यसले गर्दा म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँको प्रतिनिधिको हैसियतले, यो नगरको प्रमुखको हैसियतले म र मेरो सिङ्गो टिम तपाईँहरूले निर्वाचित गरेका अहिले हामी 64 जना जनप्रतिनिधि सुन्दरहरैचामा छौँ। तपाईँहरूले नै निर्वाचित गरेको मध्ये एकजना अहिले जिल्ला समन्वय समितिको प्रमुख हुनुहुन्छ अजमर राई। हामी 65 जना हाम्रो ज्यान दिएर तपाईँहरूलाई जोगाउन सक्छौँ भने हामी ज्यान दिन पनि तयार छौँ। यो प्रतिबद्धता सहित तपाईँहरूको यो न्यायोचित मागमा ऐक्यबद्धता जाहेर गर्दै तपाईँहरूले बुझाउनु भएको ध्यानाकर्षण पत्रलाई नेपाल सरकारका सम्बन्धित निकायमा प्रेषित गर्ने वचनबद्धता सहित फेरि पनि तपाईँहरूको यो एकता अक्षुण्ण रहोस्, यो एकता जिउँदो रहोस्, त्यही कुरा यहाँहरूको बीचमा म राख्दै यहाँहरूलाई फेरि पनि हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै मेरो भनाइलाई यही टुङ्ग्याउँछु। हस्।
धेरै कुराहरू सुन्यौँ हामी, हाम्रो मेयर साहबको भनाइहरू पनि सुन्यौँ र म आज सबै साथीहरूलाई के अनुरोध गर्छु भने तपाईँहरूको अगाडि हाम्रो मेयर साहबले मिठो मिठो सम्बोधन गरेर पटक जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। तर म उहाँलाई के भन्न चाहन्छु भने मेयर साहबलाई रवि लामिछानेले सुकुम्बासी बस्तीमा छाती थाप्छु डोजर आयो भने भनेर भन्थे, तर त्यस्तै रवि लामिछानेको जस्तो चाहिँ नहोस्।
कुरो तपाईहरुले साथ दिनु पर्यो। तपाईहरुको लागि म काम गर्छु भनेर अहिलेसम्म उहाँहरूलाई कसले काम कसले गरेको? दुई तिहारको सरकार हुँदा भटाभटी पूर्जा दिएको छ भने आज यो अवस्था हुन्थेन। आज यो अवस्था ल्याएको काङ्ग्रेस र एमाले हो। यो अवस्था ल्याएको काङ्ग्रेस र एमालेको पालामा दुई तिहारको सरकार थियो, त्यतिखेर पूर्जा दिएको थियो भने यो समस्या सल्भ हुन्थ्यो। आज यो विदेशी दलालहरूको सरकार बनेको छ। आज यसले त यहाँ जातीय आन्दोलन, विभिन्न आन्दोलनहरू गराएर यो देशलाई तहस नहस बनाउन सोचेको छ। यो रवि लामिछाने भन्ने सरकारी ठग हो, सरकारी ठग हो। यो बालेन भन्ने पनि त्यो चाहिँ हत्यारा हो। सिंहदरबार जलाउने, पुलिसलाई कुटी कुटी पुलिस मार्ने, यिनीहरू यो हत्याराहरू हो। यिनीहरूको भरोसा विश्वास छैन। त्यस कारणले मेयर साहब, तपाईँलाई हामीले बनाएको मेयर, तपाईँले आफ्नो अर्डर लिनुपर्छ। धरानको मेयरले भनेको छ, म हटाउँदिनँ मेरो जनतालाई भनेको छ। इटारीको मेयरले भनेको छ, म हटाउँदिनँ भनेको छ। पथरीको मेयरले भनेको छ, मेरो जनताहरूलाई हटाउँदिनँ भनेको छ। तपाईँ केदार प्रसाद गुरागाई मेयर साहब, तपाईँ चाहिँ किन म हटाउँदिनँ भन्नु सक्नुहुन्न? तपाईँ किन सक्नुहुन्न? हेर्नु, मिठो कुरा गरेर मात्रै हुँदैन। तपाईँहरू यो जति पनि बसोबास गरेको, म गाविस अध्यक्ष, म प्रधान पञ्च हुँदा त्यो राजमार्गमा बसेको जनताहरू त्यो खाली ठाउँमा लगेर राखेको। तपाईँहरूले यो जनतालाई उठाएर कहीँ बसोबास गर्ने भने पहिले व्यवस्था गर्नु पर्यो। व्यवस्था नगरिकन बस्ती उठाउने काम नगर्नुहोस्। भोलि त्यहाँ कुनै घटना घट्यो भने आज बालेनले दुईजना मान्छे मारिसक्यो काठमाडौँमा, हत्यारा बालेन मुर्दाबाद भन्ने दिन नआओस्। भोलि यो नगरमा जनता मर्यो भने हत्यारा मेयर मुर्दाबाद भन्छ। यो बुझिराख्नु होला। तपाईँले कुर्सी पायो भनेर तपाईँले जनताले बनाएको, जनताले दिएको कुर्सी हो। जनताले दिन्छ भने जनताले लिन्छ पनि। यो कुरा चाहिँ याद राख्नु। तपाईँले मसँग सुरक्षा कर्मी छ, सेना छ भनेर फेरि दम्म नदेखाउनु होला। हामी मर्छौँ, हामी मर्छौँ। यो धरतीमा यो जनताहरूले बस्ने अधिकार छ। यो धरतीमा जनताहरूको बस्ने अधिकार छ। हामी लड्छौँ। हामी त त्यो चाहिँ के भने बालेन होइन, हामी रवि होइन। घन्टीको साथीहरूले नि पार्टीले नि बुझ्नु पर्यो। आज कुन जनताले जिताएको हो? घन्टीलाई कसले जितायो? यही जनताले जिताएको होइन? यस कारणले बुझ्नु पर्यो। हिजो केदार गुरागाईलाई नि यही जनताले जिताएको हो। यस कारणले हेर्नु, सबै साथीहरूलाई आफ्नो ठाउँमा बस्ने, नउठ्ने कोही पनि। व्यवस्था गरिदियो, बस्ने व्यवस्था गरिदियो भने, आफ्नो बस्ने व्यवस्था गरिदियो भने उठ्ने, नभएदेखि नउठ्ने। एक दिन मर्ने हो। कसैले कोही सधैँभरि बाँच्दैन, कोही दुईपल्ट मर्दैन, एकैपल्ट मर्छ। त्यस कारणले हामी मर्नुलाई नि तयारी हुनुपर्छ, मर्नुलाई तयारी हुनुपर्छ। आवश्यक परे पनि जङ्गल पस्नुपर्छ, आवश्यक परे पनि जङ्गल पस्नुपर्छ। किनभने त्यो काठमाडौँमा कति बिजोग होला, त्यो बालेनको छोराछोरी छ कि छैन? त्यो मेयर उपमेयरको परिवार छ कि छैन? त्यो घन्टीहरूको छोराछोरी छ कि छैन? सुकुम्बासीको त्यो छोराछोरी होइन? सुकुम्बासीको ज्यान होइन? तर तपाईँहरू हेरिरहनु होला। अब भरेदेखि फेसबुकमा त्यो फटा जालीहरू सोसो गर्ने, फेसबुकमा दुनियाँ मनपरी गाली गर्न थाल्छ। गाली गर्छ भने डराउनु हुन्न। त्यो को को गर्ने, त्यसलाई खोजेर मर्मत गर्नुपर्छ, खोजेर बनाउनुपर्छ। कसैको बासै उठ्छ भने के को मतलब? जहिले पनि मर्न तयारी हुनुपर्छ। होइन भने पहिले व्यवस्था गर्नु पर्यो। यो जनताहरूलाई कहाँ बस्ने, कहाँ खाने त्यो व्यवस्था हुनु पर्यो। अनि मात्रै त्यो बस्ती उठाउने कुरा उठाउनु पर्यो। होइन भने यो डोजर आतङ्क गर्नु भएन। नगरपालिकाले नि बोल्नु पर्यो, नगरपालिकाले बोल्नु पर्यो। तपाईँहरू वार्ड अध्यक्षको घरमा जानुहोस्, वार्ड सदस्यको घरमा जानुहोस्, अनि मेयरको घरमा जानुहोस्, खबरदार भन्नुहोस् तपाईँ। यस कारणले म सबै जनप्रतिनिधिहरूलाई, म पनि चार चार पल्ट जनप्रतिनिधि भएको, हामीले यस्तो जनता रुवाउने काम गरेन। यस कारणले एक ठाउँ टुङ्गो लगाउनु पर्छ, जनतालाई बस्ने व्यवस्था गर्नुपर्छ। नगरिकन लखन्ने यो धरतीमा बाँच्ने सबैको अधिकार छ। चन्द्र गुरुङको यो धरतीमा बाँच्ने अधिकार छ भने त्यो बसोबास गर्ने जनताहरूको पनि अधिकार छ। त्यो सबैको समान अधिकार के को लागि हो? संविधान के को लागि बनेको हो? यस कारणले होला कतिपय कुराहरू मैले भाँती पारेर बोल्न सकेन होला र मैले तपाईँहरूलाई सबलाई जानकारी गराएँ। तपाईँहरूले ख्याल खाता नसम्झिने जनप्रतिनिधिले पनि यो जनता उठाउनु नउठाउनु नगरपालिकाको हातमा छ, नगरपालिकाको हातमा छ। नगरपालिकाले कस्तो ठाउँमा उठाउनु पर्ने, कस्तो ठाउँमा नउठाइ नहुने त्यो ठहर गर्नुपर्छ, सल्लाह गर्नुपर्छ, सुझाव लिनुपर्छ। एकलौटी जनताले मनपरी गर्नु, मनमानी गर्नुलाई जनताले मेयर बनाएको होइन, जनताले जनप्रतिनिधि बनाएको होइन। त्यस कारणले म तपाईँहरूलाई, अब म बिमारी छु, म धेरै बोल्न म चाहन्न। तपाईँहरूलाई मैले बालेन सरकार भन्दा तपाईँहरूले मुर्दाबाद भन्नुहोला। बालेन सरकार, बालेन सरकार, बालेन सरकार, बालेन सरकार। ल धन्यवाद। सबै आफ्नो आफ्नो ठाउँमा रहनुहोला। केही पर्यो भने तपाईँहरूको साथमा जे जे छ, खुकुरी, भाला, लाठी, डन्ठा, त्यो लिएर निक्लिनु होला। रोकिनु त पर्छ आन्दोलन। पहिले पहिले हामी मर्छौँ, हामी मर्छौँ, तर हामी रवि लामिछाने होइन, चन्द्र गुरुङ रवि लामिछाने होइन। सबैले सुनिराख्नु होला, प्रहरीहरू यहाँको राजनीतिक पार्टीहरूले पनि सबै सुनिराख्नु होला। होइन भने यिनीहरूलाई व्यवस्था हुनु पर्यो, यिनीहरूको बस्ने व्यवस्था हुनु पर्यो। अनि डोजर लगाऊ, के के लगाउनु छ लगाऊ। व्यवस्था नहुनेसम्म उठायो भने सबै उठ्ने, सबैजना उठ्ने। ल धन्यवाद, सबैलाई नमस्कार।
धन्यवाद। आधा सुझाव सहित म केही कुरा राख्छु। सर्वप्रथम त नाम थाहा छैन, यो राज्य आतंकित, राज्यको आतंकले गर्दा दुईजना हाम्रा सुकुम्बासी बस्तीमा रहनुहुने दुईजना शहीद हुनुभएको छ र उहाँहरूप्रति श्रद्धाञ्जली भन्न चाहन्छु र उहाँहरूको शोक सन्तप्त परिवारप्रति समवेदना भन्न चाहन्छु। त्यसैले तपाईहरूले मेयर साहबले भनेको कुरामा हौसला त पाइयो होला, तर यथार्थ के हुन्छ भने उहाँको अब कार्य अवधि भनेको, काम गर्ने अवधि भनेको 9 महिना हो, उहाँ पदमा बस्ने अवधि भनेको 11 महिना हो। त्यस कारणले त्यसभन्दा पछाडिको लागि हामी के के गर्नुपर्छ र के गर्दैछौँ भन्ने कुरामा म केही कुरा राख्न चाहन्छु। यसमा केही समय लामो भयो भने तपाईँहरूप्रति म क्षमा चाहन्छु। घामको प्रवाह नगरिकन भोकको तिर्खाको प्रवाह नगरिकन तपाईहरुले धैर्यपूर्वक सुनिदिनु होला। र मैले सुन्दरहरैचा नगरवासी हामी अव्यवस्थित भूमिहीन सुकुम्बासी भन्ने कुरा हामी नस्वीकारौँ। अव्यवस्थित बसोबासीहरूप्रति, पीडित अव्यवस्थित बसोबासीहरूप्रति मेरो हार्दिकतापूर्वक नमन अभिवादन भन्न चाहन्छु। र देशैभरिका हामी अव्यवस्थित बसोबासी मानिसहरूप्रति र जनताहरूप्रति म के अपिल गर्न चाहन्छु भने, हामीलाई खोला नालामा बसेको मान्छेहरूलाई हटाइन्छ भन्ने कुरामा हामी चाहिँ हुकुमबासी र सुकुम्बासीको कुरा जुन गरिएको छ, सुकुम्बासी वास्तविक सुकुम्बासीलाई हामी व्यवस्थापन गर्छौँ भनिएको छ। तर तपाईहरुले राम्रो ध्यान दिनुहोला, पहिला नाङ्गो हो अनि तँलाई लुगा दिउँला, दोस्रो तेरो पैताला काट अनि जुत्ता दिउँला। यस्तो रणनीति तपाई हामीले बुझ्न सक्नुपर्छ। यो राज्यभित्रको यो रणनीति हो। उहाँले हटाउनुहुन्न, हामीलाई थाहा छ होला, उहाँलाई दबाब छ, बरु उहाँले भनेको साँचो हो भने दबाब थाम्न नसक्ने आयो भने पद छोडेर हामीसँग आउनु होला, फेरिको मेयर तपाईँलाई हामी चुनौला। तर तपाईँ यसरी यहाँ हामीलाई मासमा एउटा कुरा र तपाईँको जुन राख्नुपर्ने टेबल टकमा अर्को कुरा गर्नुभयो भने अहिले सामाजिक सञ्जालको युगमा हामी कहीँ न कतैबाट यस्तो कुराहरू थाहा पाउन सक्छौँ। त्यसकारण हामी साँच्चै अव्यवस्थित बसोबासीहरूलाई राज्यले भिजनसहित व्यवस्थापन गर्छ भने के के व्यवस्थापन गर्नुपर्छ? छानो खोज्ने खोज्ने कोसिस कसैले गर्छ भने यी कालो चस्मे अमान्य प्रधानमन्त्री, मैले नजानेर अमान्य भनेको होइन है, सम्मान्य भन्न म मान्दिनँ कि किनभने हामीले यस्तो प्रधानमन्त्री चाहेको होइन। त्यसो भएर उहाँ अमान्य प्रधानमन्त्रीलाई मुर्दाबाद भन्न चाहन्छु म। र देशभरि रहनुभएका अव्यवस्थित बसोबासीहरूलाई म जिन्दाबाद भन्न चाहन्छु। त्यसकारण हामीले चाहेको के हो? सुकुम्बासीहरू भनेको के? प्लास्टिकको छानो मुनि मात्रै बस्न चाहने हो, नसकेर होला नि। अनि हुकुमबासी कसलाई भनेको? पहाडमा 20 रोपनी जग्गा हुने, भैँसी लड्ने मात्रै होइन, बाँदर लड्ने, वारीबाट चरा उडेर जाँदा पारीको भिरमा ठोक्किने अवस्थाको ठाउँमा हुर्केर आएको मान्छे, हामीले सहर देख्न टेक्न नपाउने, हामी राजधानीमा बस्न नपाउने। अनि के यहाँ हुकुमबासी कसलाई भनिँदैछ? बिघौँ बिघा हेक्टर रोप्नेलाई हुकुमबासी भन, तिम्रो कर्तव्य हो, राज्यले के के गर्छौ गर, तर पहिला जुत्ता देऊ, खुट्टा काटेर होइन। अनि हाम्रो जुत्ता के हो? लाल पूर्जा देऊ, तिम्रा हुकुमबासीहरूलाई नदेऊ, हाम्रा सुकुम्बासीहरू, हाम्रा अवस्थित बसोबासीहरूलाई पहिला लाल पूर्जा देऊ, अनि थाल अपार्टमेन्टहरू बनाऊ, स्विमिङ पुलहरू बनाऊ, स्कुल कलेजहरू बनाऊ, हस्पिटलहरू कलेजहरू बनाऊ, बाटोघाटो बनाऊ, अनि नुनको व्यवस्था गरिदेऊ। हामीलाई सुन चाहिए होइन, हामी सुन लगाउँदैनौँ। नुनको जोड गर्न नसक्नेहरूलाई सुनको तनाव, सुनको तुजुक नदेखाउनु होला, किनभने तपाईँको अन्त्य यसै कारण नहोस्। यो अहिले मैले बोल्दा, म सामान्य मान्छे बोल्दा सामान्य कुरा लाग्न सक्छ। कुनै बेला हाम्रा साथीहरू यो जुन अहिले हाम्रो मागहरू परिचालन गर्ने ठाउँमा पुग्न सक्छन्। यो वृक्षारोपण गरिया हो, तपाईँहरू नआत्तिनु होला, किनभने मैले भनेको छु अहिले त मेयर साहबले हामीलाई सान्त्वना दिनुभयो, नहत्याउनु होला उहाँको तलामा, तर 84मा पनि चुनाव आउँदैछ। स्थानीय तहमा सोच्नु होला, स्थानीय तहमा हिजो चुपचाप घन्टी छाप, आज गरिबहरूको उठीपास, त्यो दिनहरू नहोस्। तपाईहरुलाई म अपिलका साथ भन्न चाहन्छु र सबै राज्य आतंक मचाउनेहरूलाई खबरदारी भन्न चाहन्छु। त्यसकारण हामीलाई साँच्चै अवस्थित बसोबासीहरूलाई तिमी हिजो चमेलीको गीत चाहिँ बोलिदिने कोही छैन, चमेली भन्ने गीत गाएर मेयर बन्नुभयो, मेयर छोडेर आज देशको प्रधानमन्त्री बन्नु भएको छ। अमान्य प्रधानमन्त्रीलाई मेरो सल्लाह सुझाव के छ भने अस्ट्रेलिया युएस गयो होलान्, तीहरूले ठुला घर बनायो होलान्। आज केपी खनाल हिजो गुड्काको खोल टिप्ने, बिस्कुटको खोल टिप्ने मान्छेको घर हेर्नु होला, आज सागर ढकालको घरहरू हेर्नु होला, उहाँ पनि सुकुम्बासीहरूले बस्न पाउनुपर्छ। तर उहाँ र आज पार्लियामेन्टमा हुनुहुन्छ, संसदमा हुनुहुन्छ, व्यवस्था के अरे प्रतिनिधि सभामा हुनुहुन्छ, उहाँहरूले उहाँको सरकारलाई सजेसन दिन सक्नुपर्छ, उहाँको चाहिँ खबरदारी गर्न सक्नुपर्छ भन्ने अपिल गर्दछु। र हामीलाई त्यति मात्रै होइन, स्कुल कलेज र हस्पिटलको मात्रै सुविधा दिएर पुग्दैन, राज्यले दिने हाम्रो चाहिँ सामाजिक सुरक्षा भत्ता भनिएको छ। यो सामाजिक सुरक्षामा पनि समायोजन गरियोस्। सुकुम्बासी भनिएको अहिले अव्यवस्थित बसोबासीहरूको परिवारहरूलाई चाहिँ महिनाको 10,000 गरियोस्। यहाँ अरबपतिहरूलाई पनि 4,000, सडकपतिहरूलाई पनि 4,000, यो के काम? यो तपाईको आज व्यक्ति म नतोकौँ, यहाँका साँच्चै भनिने यहाँका प्रशासकहरूलाई 4,000 किन चाहियो? उहाँहरूले त अरू 4,000 दिएर अरूलाई रोजगारी दिनुपर्ने हो, तर राज्यबाट सुविधा लिइरहने आज सामाजिक सुरक्षामा पनि समायोजन गर्न आवश्यक छ। अर्को, हाम्रो बच्चा बच्चीहरू फ्रीमा पढ्न पाउनुपर्छ भन्दै म देशभरिका अव्यवस्थित बसोबासीहरूका अगुवा साथीहरूलाई होला, अब यही माग राखेर यो आन्दोलनलाई निरन्तर जानुपर्छ। के मानेमा तपाईहरुलाई लाग्दो मेयर साहबले भत्काउँदिन भन्नु, यो मान्छेले के भन्दैछ? 84मा चुनाव आउँदैछ, आउने खतराहरूको लागि तपाई हामी तयारी रहेनौँ भने हामी फेरि दुर्घटनामा पर्न सक्छौँ। त्यसकारण मैले लामो बोलेकोमा म तपाईहरूप्रति क्षमा चाहँदै म सञ्चालक मित्रलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु। हस्त, धन्यवाद।
धन्यवाद हाम्रा प्रमोद श्रेष्ठज्यू।
जिन्दाबाद, सुकुम्बासी जिन्दाबाद, बालेन सरकार मुर्दाबाद, बालेन सरकार मुर्दाबाद।
धन्यवाद यो गरिमामय उपस्थितिको लागि। यत्रो चर्को घाममा पनि हजुरहरूले धैर्य धारण गरी हाम्रो दुई शब्द बोली सुनिदिइरहनु भएको छ, त्यसको लागि म हृदयदेखि नै आभार प्रकट गर्दछु। हाम्रो पूर्व वक्ता यस सुन्दरहरैचाका मेयर श्री केदार प्रसाद गुराइगाईज्यूले हामीलाई धेरै आश्वासनहरू बाँडेर जानुभयो। यसमा हामी ढुक्क हुने अवस्था चाहिँ छैन है साथी हो, किनकि तपाईँ हामी उनीहरूले दिएको त्यो ललिपप खाएर हामीहरू चुप लागेर बस्ने स्थिति छैन है। त्यही भएर सचेत हुनुहोला, एकदम सचेत हुनुहोला, कान ठाडो पार्नुहोला भन्दै मेरो यो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। बालेन सरकार, सुकुम्बासी, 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 2054, 2054, 2054, हत्यारा सरकार, हत्यारा सरकार। धन्यवाद।
जनसमुदायहरू, अव्यवस्थित सुकुम्बासी, दलित सुकुम्बासीहरू, आज देशभरि यो अव्यवस्थित सुकुम्बासी र सुकुम्बासी र दलित सुकुम्बासीहरूलाई घरबारविहीन बनाउने जुन एउटा कदम चालिएको छ, त्यसैको सिलसिलामा सुन्दरहरैचामा पनि डोजर चलाउने भन्ने केही
मेयरज्यूले पनि भनिराख्नु भएको छ र सबै माथि सरकार समान भन्ने कुरो आइरहेको छ। यहाँ चाहिँ सुकुम्बासीको नाममा ढुकुमबासीहरू धेर छन् भन्ने खालको कुरोहरू आइरहेको छ। म यो कुरोलाई स्पष्ट बनाउन चाहन्छु। हामी हिजो बाबुबाजेदेखिको सुकुम्बासी भएर बसेको, हामी यो ठाउँमा सुकुम्बासी नै भएर आएको हो र हाम्रा छोराछोरीले, हाम्रा नाति नातिनाले के कमाउन नपाउने हो र, जमाउन नपाउने हो र? हामी जहिले तहिले सुकुम्बासी हुनुपर्ने हो र? हामी 30औं 40औं वर्ष भइसक्यो सुकुम्बासी बसेको, 30-40 वर्षमा परिवर्तन हुन सक्दैन र? हामी बाबुबाजेदेखिको सुकुम्बासी, अझै हामी पनि सुकुम्बासी, अझै हाम्रा छोराछोरी पनि सुकुम्बासी नै हुनुपर्ने हो र? हामीले पनि त कमाएर जमाउन त सकिन्छ। त्यो दुई चार आना जग्गा किन्ला मान्छेले, 5 धुर 10 धुर जग्गा किन्ला, त्यसलाई ढुकुमबासी भनिदिने। यही ठाउँमा बसेर सङ्घर्ष गरेर हामीले छोराछोरीलाई खाडी देश पठायौँ होला, युरोप अमेरिका कहाँ कहाँ पठायौँ होला, त्यो भाग्यले पुग्यो होला। हामी कमाउँदै नकमाउने हो र? हामी जमाउँदै नजमाउने हो र? यहाँ अहिले भनेको छ, काठमाडौँमा अलिकति सुन लायो भने नि यो चाहिँ ढुकुमबासी हो।
सुकुम्बासीले चाहिँ सुनै लाउन नपाउने, सुकुम्बासीले चाहिँ कमाउनै नपाउने, सुकुम्बासी चाहिँ सरकारी जागिरै खान नपाउने, के हो त यो? यो हाम्रो अलिकति भनाइको तत्पर बुझिएन। म यहाँदेखि नै भन्न चाहन्छु, मेयर साहबलाई, के अरे सरकारलाई पनि भन्न चाहन्छु, सुकुम्बासी जहिले सुकुम्बासी हुने होइन। हामीले पनि कमाइ छ होला, जमाइ छ होला, 30औं 40औं वर्ष 50औं वर्ष सुकुम्बासी भएर बसिएको होला, त्यो ठाउँमा हाम्रो छोराछोरीले कमाउन सक्छ होला। तर अहिले त्यसलाई चाहिँ भुकुमबासी भन्ने नै यो प्रमाणित गरिदिने त यो छाप नलाउन् हामीहरूलाई। हामी पनि सुकुम्बासी हो, यदि काहीँ कतै पनि केही गर्न पर्छ भने अहिले मेयर साहबले हामीलाई झुटो आश्वासन दिनुभयो या त साँचो आश्वासन दिनुभयो, हामी लागेका छौँ। हामी यो सरकारलाई डोजर हाल्न दिँदैनौँ भनेर उहाँहरूले अहिले भनिरहँदाखेरि हामी यो कुरोलाई पत्याउने अवस्था पनि छैन। हाम्रो सुन्दरहरैचामा धेरै सुकुम्बासीहरू छन्। यही सुन्दरहरैचामा चाहिँ मेयर साहबले किन रोक्नु भएन? इटलीमा, धरानमा, दमकमा, पोखरीमा सबै मेयरले चाहिँ मेरो जनतालाई चाहिँ म दुःख दिन सरकारलाई दिन्न भनेर चाहिँ डोजर आतङ्क मचाउन दिन्न भनेर चाहिँ उहाँहरू लाग्नुभयो। तर हाम्रो मेयर किन लाग्नु भएन? उहाँ चाहिँ बैठक मात्रै राख्ने कि उहाँले पनि आवाज उठाउने हो त? यहाँ हामीले समाचारबाट धेरै कुराहरू सुनिरहेका छौँ। उहाँहरूले भनिराख्नु भएको छ कि ठोक्दिउँ त पनि भन्नुभएको छ क्या सुकुम्बासीलाई। यो कुरो होइन, मेरो ठाउँमा जुनै सरकार आए पनि मेरो अवधिभरि म सुकुम्बासी उठाउन दिन्न भन्न सक्नु पर्यो क्या मेयर साहबले पनि। यो कुरोहरूमा हामीलाई सरकारसँग सहमति गरेर चाहिँ उहाँ अगाडि बढ्नुहुन्छ भने पनि हामी सुकुम्बासी सुन्दरहरैचा एक भएर हामी कहाँ कहाँ लड्नुपर्छ त्यहाँ लड्न तयार छौँ। र सम्पूर्ण सुन्दरहरैचा सुकुम्बासीलाई म के भन्न चाहन्छु भने कुनै बेला आवश्यक परेको खण्डमा हामी कमिटीभित्रका साथीहरूले तपाईँहरूलाई खबर गर्छौँ, तपाईँहरू जहाँ भए पनि फुत्तै आइदिनु होला। हामी जस्तो सुकै सङ्घर्ष गर्न हामी तयार छौँ। यति भन्दै म यहाँ धेरै कुरो भन्न चाहिनँ, होइन। अब हाम्रो कुरोहरू धेरै छन्, हाम्रो समय धेरै गइसकेको छ, हाम्रो साथीहरू धेरै गइसक्नु भएको छ। र फेरि पनि यस्तै आतङ्क आउँछ भने, यसरी नै आतङ्क मचाउँछ भने हामी सुकुम्बासी एक भएर जहाँ लड्नुपर्छ त्यहाँ जाने हो। हामी जिल्लासम्म जानुपर्छ कि केन्द्रसम्म जानुपर्छ कि हामी जान तयार भएर बस्नुपर्छ। हामी सुकुम्बासी यसै यति सजिलै हामी उठ्नेवाला छैनौँ। हो, खोलाको धार उठाइन्छ भन्ने कुरो छ, मठ मन्दिर उठाइन्छ भन्ने कुरो छ, तर खोलाको धारलाई व्यवस्थित गरेर त्यही ठाउँमा पूर्जा दिँदा चाहिँ के हुन्छ त? यदि पूर्जा दिँदैन त्यहाँबाट उठाइन्छ भने उहाँहरूको हातमा लाल पूर्जा हुनुपर्छ र उहाँहरूको बसोबास अहिले कस्तो अवस्थामा छ त्यही अवस्थाको चाहिँ घर बनाइनुपर्छ। त्यो ठाउँमा हामी सार्न तयार छौँ, हामी पनि त्यसमा सल्लाहमा आउन तयार छौँ। तर मान्छेलाई रोडमा विपत्ति बनाउन पाइँदैन। अहिले काठमाडौँमा देखिएको छ, रोड रोडमा इँटामाथि सुतिरहेका छन् हाम्रो जनताहरू। अब हामी कति सहेर बस्ने त? त्यही भएर म आम सुकुम्बासी जनताहरूलाई के भन्न चाहन्छु भने जतिखेर जहाँ पर्छ त्यहाँ उभिन तयार हुनुपर्छ। हामी मर्न भने मर्न तयार हुनुपर्छ, जे गर्न पनि हामी तयार हुनुपर्छ भनेर हामी उत्रिसकेका छौँ। उत्रिनुपर्छ, साथमा साथ, हातमा हात भएर चाहिँ सबजना लाग्नुपर्छ भन्दै म यहाँ हाम्रो नेपाली सेनालाई आफ्नो क्षेत्रमा उहाँ लिपुलेख कालापानी उतातिर सीमा अतिक्रमण भइरहेछ, उहाँ गएर सुरक्षा दिनुहोला, सुकुम्बासीमा आएर विवरण नउठाउनु होला भन्न चाहन्छु। म यहीँबाट भन्न चाहन्छु। यति भन्दै म यो दुई शब्द यहीँ अन्त गर्दै हाम्रो कोणसभा पनि यहीँ अन्त भएको घोषणा गर्दै हामी अब जुनसुकै अवस्थामा जे पर्छ त्यो कुरामा एकजुट हुन म तपाईँहरूलाई आग्रह गर्दै आज हाम्रो सुन्दरहरैचा व्यवस्थापन समिति भनौँ, अब व्यवस्थापन समिति लगायत यहाँ हाम्रो सुन्दरहरैचा नगर कमिटीको हाम्रो एकछिन बैठक भएको हुनाले हामी नगर कमिटीमा जो जो छौँ त्यो चाहिँ धैर्यताले बसिदिनु हुन हार्दिक अनुरोध गर्दै म यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।